हाम्रै दाजुभाइलाई हाल्नु चन्द्र बिरे, तर हाम्रो पनि फेरि फुर्केर कहाँ पुग्छ पुग्छ नि त। फेरि एउटा लाइट बत्ती दियो भने हामीलाई हेर्दा पनि हेर्दैन। हिजो चाहिँ घर घर देउसी खेलेको जस्तो के आँगनमा नमस्ते भन्ने आउँछ, जितेपछि हामी हेर्दा पनि हेर्दैन। अफिसमा जानुहोस् त, त्यहीँ भित्रै हुन्छ, दाजु मेरो यो एउटा समस्याले छैन, अघि आउनु पर्दैन दाजु हिँड्यो भन्छ। अब हेर्नु भित्रै हुन्छ, गार्डले हामीलाई थर्कमान बनाउँछ। हिजो ऊ नेतै आएको मान्छे आज गार्ड दियो भने पनि डराउनु पऱ्यो, गेट पस्नु पनि दिँदैन। अन्त हामीले भोट दिएर जिताएको है उसलाई, हाम्रै दाजुभाइ, हाम्रो दाजुभाइ नै फुर्किनु जान्दैन। फुर्कियोस् न, कक्षा त हाम्रै हातमा छ त। अन्त फुर्केला कक्षाले कार्य गर्दैन, कक्षा त हामी हो नि त, उसलाई ढाल्नु ओर्नु के गर्नु पर्ने त। हाम्रै दाजुभाइ उस्तो छ। यहाँ कमानमा कमान किन बिग्रिएको? हाम्रै दाजुभाइले गर्दा। तपाईँले केही काम गर्यो भने हाम्रै चन्द्रको केले अब उहाँ तपाईँको रुख छ होला, यो बगेनाको रुख होइन, चन्द्रले हाँगा झाऱ्यो होला, ऊ मनेले अघि बडा साहबलाई खबर पुऱ्याइरहेको हुन्छ। अन्त चार्जसिट कसले पायो त? सुटुक्क पुर्याउँछ। फल्लाले चन्द्रले त हाँगा काट्दै थियो नि सर, त्यो गोलाइमा लगे पनि अब भोलि नोटिस दिएर बोलाइ त हाल्छ। अन्त उसको काम पनि खारेज, 7 दिन त्यसै जान्छ हो। अन्त को बोलिदिने? अब उसलाई त किनभने सजिलो काम चाहिएछ पोल छार्नेलाई। हौ त्यसले गर्दा सजिलो काम पनि कति चपरासीहरूले त बियर क्या चेपेर ऊ घरतिर हिँड्दै गरेको हुन्छ, उसलाई 2 दिन छुट्टी त्यसै। हौ हाम्रै दाजुभाइ उस्तो छ। अन्त दुध हालेको चिया चिनी हालेको उयो झोलामा छ होला दाजु भनेर चाहिँ उसलाई 2 दिन छुट्टी भइगयो। यसले गर्दा हाम्रो कमान बिग्रिएको। सापको साँचिलो हुने क्या, सजिलो काम साँचिलो हुनेले गर्दा हाम्रो कमान र हाम्रो जाति बिग्रिएको है। यसले यो कुरो चाहिँ हामीले हटाउनु पर्छ। यो कमान म्यानेजरको होइन नि, त्यो कोनिके गुप्ता सेटो के के जाति बिहारी बङ्गाली आउँछ नि, तिनीहरू कमान हाम्रो हो। कमान चाहिँ हामीले स्याहार्नुपर्छ। यस्तो नाना भाती सानो कुरो चाहिँ हामीले हटाउँदै नडराउनुहोस्। कसले गर्दा? हाम्रै दाजुभाइ त लेप्सिएर जाने। त्यसले गर्दा एउटाले भन्थ्यो कि युनियनले भनेको सुनेको मैले, अनि युनियनहरू बसेछ, अब टोइलेट पाउँथ्यो नि त, टोइलेट होइन, टोइलेट पाउँदा रहेछ, त्यो पाउँदाखेरि चाहिँ बन्द गरिदिएछ साफहरूसँग, कमान नाजुक छ टोइलेट बन्द गरिदियो भन्ने चाहिँ। अर्कोले भने छ्याछा यो युनियनहरू त माको रड्डी रहेछ, स्टाफको टोइलेट पनि खाइदिएछ भन्दै। अब त्यस्तै भने सम्पूर्ण 84वटा बगानको चाहिँ हरेक ठाउँमा चाहिँ हेर्नु वन्दना जन्मिएको हुनुपर्छ, प्रताप खाती जन्मिएको हुनुपर्छ, उहाँले मात्रै भ्याउँदैन। भाषाको लागि को अरे के थियो दिलकुमारी भण्डारीले कस्तो राम्रो गर्यो भाषाको लागि। अब दार्जिलिङ गोर्खाको लागि चाहिँ निडर भएर निस्केको छ हाम्रो नेत्री नारी भनौँ वन्दना राई, उहाँले भविष्य निर्माण गर्नेछ, दार्जिलिङको गोर्खाहरूको सपना पुरा गर्छ। हेर्नुहोस्, म यति ठोकेर भन्छु, अब आउँदो नेताले गर्दैन, उहाँले गर्नुहुन्छ। उहाँलाई साथ दिनुहोस् 84वटा बगानको दाजुभाइ दिदीबहिनीहरूले। हाम्रो चिया सुरक्षा समिति चाहिँ कस्तो भने नि भुटेको भात, भुटेको चाना रोटीहरू लिएर हिँड्ने मान्छे। हामीलाई खिचडीमा लाने खालको नजानुहोस्, गाडी भाडा फ्री भन्छ, खिचडी खुवाएर भरे उनीहरू चाहिँ खसीको याक 5 स्टारमा खाइरहेको हुन्छ नेताहरू चाहिँ। अन्त खोइ त्यस्तो गरे पनि खोइ हामीलाई हेर्दैन त, हेर्छ? हामी आफ्नो बलबुतामा बस्ने मान्छे। यहाँ हामी सिङ्गेलमा चाहिँ यो भाषण गर्दैछु नि, भोट माग्नु आएको होइन है। कसैले सुनेको होला भिरपाखाबाट है, सुन्दै होला सबै दाजु। हामी यहाँ जुन आवाज निकालेको चाहिँ भोटको लागि आएको होइन, एमएलए एमपी चेयरम्यान बन्न आएको होइन। हामी श्रमिकहरूलाई साथ दिनु, एकता गर्नु आएको, उहाँको हक अधिकारको लागि हामी बोल्नु आएको। हामी एक भएर बसौँ, एक भएर लडौँ, जहाँ पनि पर्दाखेरि तपाईँहरू आइदिनुपर्छ। यसरी हामी आउँछौँ, त्यसरी नै तपाईँहरू गयो भने तपाईँहरूलाई छुनु सक्दैन। हेर्नु त अहिले मिरिकमा अस्ति जुलुसमा पर्दापट्ट ब्याग भयो त अन्त दुई कदम भए पनि जिउँदो त होला उता, र पनि अलिकति साह्रै नि त उता त साह्रै नि त।
अगाडि त सार्नु सकेन, ब्याक त सार्यो। अन्त जनमत भनेको कस्तो रहेछ त? पार्टी डरायो, सबै डरायो त। अन्त हौ त्यसरी एक हुनुहोस् त, सबै डराउँछ। तर फेसबुकमा त बेसी खेलाउनु होइन नि, फोन तातिने गरी। त्यस्तो जमाना गयो नि, सडकमा उत्रिनुपर्छ।